नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, कोभिड-19 अर्थात् कोरोना भाइरसले आतंकित छ विश्व, तर बडो आनन्दित छ नेपाल सरकार। कोरोनाको उच्च जोखिममा रहँदा पनि सरकार तातेको छैन। विश्व स्वास्थ्य संगठनले अति जोखिमयुक्त मुलुकको सूचीमा राख्दा समेत देशभित्र तयारी देखिएको छैन। संक्रमित देखिएका व्यक्तिको अवस्था सामान्य भएपछि खुसी भएको सरकारले वुहानबाट विद्यार्थी ल्याएपछि मुक्त महसुस गरिरहेको छ। अस्पतालमा छुट्टै उपचार कक्षको व्यवस्था नभएको मात्रै होइन, बजारमा मास्कको समेत अभाव देखिएको छ। कोरोना संक्रमित विश्वभरि बढिरहेका छन्। भाइरस नियन्त्रणमा आउन सकेको छैन।
गत डिसेम्बर 31मा चीनको वुहानबाट फैलिएको कोरोना भाइरस अहिले विश्वका 64 देशमा फैलिसकेको छ। यसलाई हाल कोभिड-19 नाम दिएको छ। कोरोना भाइरसको संक्रमणले आजसम्म विश्वमा 86,993 जना मानिसमा संक्रमण देखिएको छ, जसमा 7,568 जनाको अवस्था गम्भीर छ। संसारभरको पछिल्लो अपडेटलाई हेर्ने हो भने आइतबारसम्म कोरोना भाइरसले संसारभर 2,979 जनाको ज्यान लिइसकेको छ। चीनमा पत्ता लागेको कोरोना भाइरसलाई नयाँ नाम कोभिड-19 नामाकरण गरी मानव श्वास प्रश्वास सम्बन्धी नयाँ स्वास्थ्य समस्या उत्पन्न गराउने विकराल भाइरस भनिएको छ। सन् 2019तिर एनसिओभी नामाकरण गरिएको उक्त भाइरस हाल कोरोना वर्गको नयाँ प्रजाति नोभल कोरोना भएको ठानिएको छ। यसपटक चीनको वुहानमा देखिएको कोरोना भाइरस विगतमा भन्दा फरक रहेकोले पनि यसको नाम कोभिड-19 राखिएको हो। कोरोना राइबोन्युक्लिक एसिड भाइरसको एक सदस्य हो, जसले मानिस र अन्य जनावरमा धेरै प्रकारको रोग उत्पन्न गर्छ। यो भाइरसले स्तनधारी प्राणीको श्वास प्रश्वास अङ्गलाई आक्रमण गर्छ। यो रोग बल्झँदै गएपछि निमोनिया र दीर्घकालीन श्वास प्रश्वासको समस्या निम्त्याउँछ। इतिहासलाई हेर्ने हो भने सन् 1960 को दशकमा कोरोना भाइरस सर्वप्रथम कुखुरामा भेटिएको थियो। नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 नामाकरण गरिएको यो भाइरस जनावरबाट सर्ने एक प्रकारको खतरनाक भाइरस हो। तर हाल चीनमा देखा परेको कोरोना भाइरस अर्थात् कोभिड-19 मानिसबाट मानिसमा सर्ने पुष्टि भएको छ। कोरोना भाइरस खोकी, श्वास प्रश्वास, जनावर तथा नपाकेको मासु आदिबाट मानिसमा सर्ने गरेको विभिन्न अध्ययनहरूले देखाइसकेका छन्। कोरोना भाइरस लागेको मानिसलाई छुँदा, नजिकै रहँदा, हात मिलाउँदा, भाइरस रहेको सामान वा कपडा प्रयोग गर्दा, संक्रमित व्यक्तिले छोएका ढोकाका ह्यान्डल, बसका फोहोर सिटहरू समाउँदा पनि यो रोग एकदमै चाँडो चाँडो सर्ने गरेको अध्ययनहरूले देखाएका छन्। गत डिसेम्बर 31मा चीनको वुहानबाट फैलिएको यो भाइरस आजसम्म विश्वका 64वटा देशमा आक्रामक शैलीले फैलिरहेको छ। विश्वभरको पछिल्लो अपडेट हेर्ने हो भने चीनमा आइतबारसम्म 80,403 जना मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। चीनमा आइतबार मात्रै थप 576 जनामा कोरोनाको संक्रमण भेटिएको छ। चीनमा कोरोनाको संक्रमणले आइतबारसम्म 2870 जनाको मृत्यु भएको छ भने आइतबार मात्रै थप 35 जनाको मृत्यु भएको छ। अध्ययनहरूले देखाए अनुसार चीनमा 7,365 जनाको अवस्था चिन्ताजनक छ। कोरोना अर्थात् कोभिड-19ले जापानमा 226, थाइल्यान्डमा 32, सिङ्गापुरमा 47, दक्षिण कोरियामा 3525 जना संक्रमित भएका छन्। आइतबार मात्रै दक्षिण कोरियामा कोरोनाले थप 376 जनामा संक्रमण देखाएको छ भने आइतबार मात्रै दक्षिण कोरियामा 17 जनाको मृत्यु भएको छ। त्यस्तै कोरोना अर्थात् कोभिड-19ले हङकङमा 95 जना संक्रमित छन् भने 2 जनाको मृत्यु भइसकेको छ र 6 जनाको अवस्था गम्भीर छ। उता कोरोना भाइरसले अस्ट्रेलियामा 25 जना संक्रमित छन्, 1 जनाको पहिल्यै मृत्यु भएको थियो भने आइतबार थप 1 जनाको मृत्यु भएको छ। त्यस्तै कोरोना भाइरसले ताइवानमा 18, मकाउमा 10, मलेसियामा 25, बेलायतमा 23, दुबईमा 21, क्यानाडामा 20, स्विजरल्यान्डमा 19, भियतनाममा 16, नर्वेमा 15, इराकमा 13, स्विडेनमा 13, अस्ट्रियामा 10, ग्रिसमा 7, इजरायलमा 7, लेबनानमा 7, निदरल्यान्डमा 7, क्रोएसियामा 6, ओमानमा 6, मेक्सिकोमा 4, पाकिस्तानमा 4, फिलिपिन्समा 3, अजरबैजानमा 3, डेनमार्कमा 3, फिनल्यान्डमा 3, जर्जियामा 3, भारतमा 3, रुमानियामा 3, ब्राजिलमा 2, रसियामा 2, अफगानिस्तानमा 1, अल्जेरियामा 1, बेलारुसमा 1, बेल्जियममा 1, क्याम्बोडियामा 1, इक्वेडरमा 1, इजिप्टमा 1, इस्टोनियामा 1, आइसल्यान्डमा 1, लिथुआनियामा 1, लक्जमबर्गमा 1, उत्तर म्यासेडोनियामा 1, मोनाकोमा 1, नेपालमा 1, न्युजिल्यान्डमा 1, नाइजेरियामा 1, कतारमा 1, सान मारिनोमा 1, श्रीलङ्कामा 1 गरी आइतबारसम्म संसारभर 86,993 जना कोरोना भाइरस अर्थात् कोभिड-19बाट संक्रमित भएका छन्। संक्रमित मध्ये संसारभर 2,979 जनाको मृत्यु भइसकेको छ भने आइतबार मात्रै संसारभर थप 953 जना संक्रमित भएका छन् र आइतबार मात्रै संसारभर एकै दिनमा 37 जनाको ज्यान गएको छ। कोरोना अर्थात् कोभिड-19 लागेको बिरामीलाई ज्वरो आउने, खोकी लाग्ने, छिटो छिटो सास फेर्ने, श्वास प्रश्वासमा कठिनाई हुने, गम्भीर भएमा निमोनिया हुने, मृगौलाले काम गर्न छाड्ने र ज्यान समेत जान सक्ने विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। यो रोगको लक्षण सुरुमा सामान्य रुगाखोकी जस्तै हुन्छ। संक्रमण नियन्त्रण नभएमा बिरामीको श्वास प्रश्वास प्रणाली फेल भएर मृत्यु समेत हुने गरेको छ।
हो, कोरोना भाइरस विश्वभरि समस्याको रूपमा देखा परेको छ। नियन्त्रणको लागि गरिएको प्रयास पनि सफल भइरहेको छैन। औषधी र खोप पनि पत्ता लागेको छैन। रोकथामको उपाय अवलम्बन गर्नु बाहेक वर्तमान अवस्थामा अन्य विकल्प छैन। विश्वभर कोरोना भाइरस फैलन नदिन उच्च सतर्कता अपनाइएको छ, तर नेपालमा भने प्रारम्भिक तयारी समेत गरेको देखिएको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। हो, कोरोनाको उद्गम देश चीन र नेपाल भौगोलिक रूपमा समेत जोडिएका छन्। चीनमा कोरोनाको अवस्था भयावह रहँदा नेपालबाट चीनतर्फ उडान र अवतरण निर्बाध रूपमा भइरहेको छ। दैनिक सयौं चिनिया नागरिक नेपाल भित्रिएका छन्। सीमा नाकाबाट पनि चिनिया नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। सीमा नाकामा परीक्षणको लागि उपकरणको समेत पर्याप्त मात्रामा व्यवस्था गरिएको छैन। विमानस्थलमा परीक्षणको लागि जडान गरिएको मेसिन समेत बिग्रिएको छ।
हामी चीनको वुहानमा कोरोनाको संक्रमण देखिन सुरु गरेदेखि नै यसले नेपालमा भयावह अवस्था निम्त्याउन सक्छ भन्दै सरकार र सर्वसाधारणमा सचेतना फैलाउँदै आएका छौँ। हामीले नेपालले थेग्नै नसक्ने यो भयावह अवस्था नेपालले भोग्नु नपरोस् र असङ्ख्य नेपालीले अकालमा मृत्युवरण गर्न नपरोस् भन्दै सरकारले चाल्नुपर्ने कदम र सर्वसाधारणले अपनाउनु पर्ने सावधानीलाई एबी न्युजको विशेष समाचार बनाउँदै पनि आएका छौँ। तर यतिखेर कोरोनाले विश्वका 64वटा देशमा आक्रामक हमला गरी 2979 जनाको ज्यान लिइरहँदा विश्वका अधिकांश सचेत राष्ट्र चिन्तित छन्। तर त्यो चासो र चिन्ता नेपालमा खासै देखिँदैन। हो, कोरोना भाइरसको संक्रमण फैलिएको 2 महिना बितिसकेको छ। यतिखेर कोरोना नियन्त्रणका लागि विश्वभरिबाट भएको पहल समेत सफल हुन सकेको छैन। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस विश्वका अन्य देशमा फैलने क्रम जारी छ। कोरोना विश्वभरमै समस्याको रूपमा रहिरहँदा चीनसँग सिमाना जोडिएको नेपाल यतिखेर उच्च जोखिममा छ। उता विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना उच्च जोखिम रहेको देशको सूचीमा समेत राखिसकेको छ। तर जोखिम पूर्व नेपालमा कोरोनाको तयारी भने पर्याप्त छैन। नेपालमा संक्रमण देखिएको व्यक्तिको अवस्था सामान्य रहेकोमा रमाइरहेको नेपाल अन्तर्राष्ट्रिय निकायको चुनौती सामना गर्न तयार छैन। नेपालमा कोरोनाको पूर्वाधार सम्बन्धी तयार अत्यन्तै कमजोर र फितलो देखिएको छ।
अब खास त मैले त्यस्तो केही पनि देखिनँ होइन।
त्यहाँभित्र अब चेकिङहरू चाहिँ अब त्यहाँ क्यामेरा चाहिँ राखिरहेको छ, मान्छेहरूले त्यहाँ मोनिटर गरिरहेको छ, तर हामीलाई चाहिँ पर्सनल इन्डिभिजुअली चाहिँ यस्तो केही पनि चेक गरिरहेको छैन।
हेऱ्यौँ पनि, घुम्यौँ, केही पनि पाएनौँ। मास्क सास्क केहीको व्यवस्था छ कि केही छ कि भनेर। अब यसबारेमा त हामीलाई खासै केही थाहा छैन है, भर्खर आयौँ, म पनि एक वर्ष बसेर आएको हो। तर यसमा केही व्यवस्था होला जस्तो लागिरहेको थियो र आउँदाखेरि हामीले केही पनि भेटेनौँ।
नेपालका अस्पतालमा समेत कोरोनासँग जुझ्नको लागि पर्याप्त मात्रामा तयारी भएको पाइँदैन। काठमाडौँको टेकु अस्पताल बाहेक अन्य अस्पतालमा छुट्टै उपचार कक्षको समेत प्रभावकारी व्यवस्था छैन। कोरोनाको आशंका लागेका व्यक्तिलाई अस्पतालमा राखेर अरूसँगै उपचार गर्न नमिल्ने विश्व स्वास्थ्य संगठनको प्रावधान छ। कोरोनाको संक्रमण देखिए उनीहरूलाई छुट्टै स्थानमा राखेर उपचार गर्नुपर्ने हुन्छ। उता काठमाडौँ बाहिरका अस्पतालमा समेत आवश्यक तयारी भएको पाइँदैन। विश्वका कैयन राष्ट्रले कोरोना संक्रमितको प्रवेशलाई निषेध गर्ने उद्देश्यले उच्च सतर्कता अपनाइसकेका छन्। संक्रमित देशमा हवाई तथा स्थल मार्ग समेत अवरुद्ध गरिएको छ। तर नेपालले कोरोना भाइरसको उद्गम स्थान चीनका नागरिकलाई तत्कालका लागि नेपाल प्रवेशमा रोक लगाउने हिम्मतसम्म गर्न सकेको छैन।
कोरोना बाहिरबाट आउने भएको कारणले नेपालभित्रैबाट उब्जेको छैन, बाहिरबाट आउने भएकोले त्यस्ता ठाउँहरूबाट आउने व्यक्तिहरूलाई स्क्रिनिङ गरेर भित्र्याउने प्रमुख कार्य हो। त्यो कार्य चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य नाकाबाट पनि हामी तयारी गरिरहेको छौँ, त्यो काम पनि गरिरहेको छौँ।
सबैलाई थाहा छ, दैनिक सयौंको संख्यामा चिनियाहरू विमानस्थलबाटै प्रवेश गरिरहेका छन्। चीन मात्रै होइन, दक्षिणी छिमेकी मुलुक भारतमा पनि कोरोनाको संक्रमण देखिसकेको छ। भारतबाट पनि निर्बाध नागरिकहरू नेपाल भित्रिने क्रम जारी छ। नेपालीहरू वैदेशिक रोजगारीमा गएका मुलुकहरू कतार र दक्षिण कोरियामा पनि कोरोनाको संक्रमण तीव्र गतिले फैलिएको छ। Japan, Australia, America, Singapore, Thailand, मलेसियामा पनि कोरोनाको संक्रमितको संख्या बढ्दो अवस्थामा छ। कोरोना संक्रमित भएका देशहरूबाट नेपालीको मात्रै होइन, विदेशीहरूको समेत नेपालमा खुल्लम खुल्ला प्रवेश जारी छ। चीनबाट नेपाल प्रवेश गर्ने विभिन्न 7वटा नाकामा कडाई र उच्च सतर्कता अपनाएको देखिँदैन। भारततर्फका सीमा नाकाहरूमा त कोरोनाको अझै कडाइका साथ परीक्षण भएको नै छैन।
संक्रमित देशबाट फर्केका व्यक्तिलाई परीक्षण समेत नगरी नेपाल प्रवेश गर्न दिएर सरकारले गम्भीर गल्ती गरिरहेको छ। विमानस्थलमा परीक्षणको लागि जडान गरिएको मेसिन बिग्रिएको 2 साता बितेको छ। बिग्रिएको मेसिन मर्मतको लागि समेत सरकारले चासो नदेखाएर गैर जिम्मेवारिता प्रदर्शन गरिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्वभर कोरोनाको त्रास रहँदा नेपालमा भने पर्यटक भित्र्याउने रणनीति बनाइएको छ। संवेदनशीलतातर्फ गम्भीर नबनी कोरोना मुक्त रहेको सन्देश दिन ठिक्क परेको छ सरकार। विश्वभरका व्यक्तिलाई नेपाल भ्रमणको लागि आह्वान गरिएको छ। कोरोना संक्रमण देखिएका देशका नागरिकलाई अन्य देशले प्रवेशमा निषेध गरिरहँदा पूर्वाधारको अवस्था नाजुक रहेको हाम्रो देशले भ्रमणमा आउनका लागि आह्वान गरिरहेको छ।
विश्व कोरोना भाइरसले आतंकित भइराखेको बेला यतिखेर नेपालमा भ्रमण वर्ष चलिरहेको छ। नेपाल कोरोना मुक्त रहेको दावी गर्ने सरकारको ध्यान भ्रमण वर्षमा भरपूर पर्यटक भित्राउनमै र पैसा आर्जन गर्नमै छ। देख्दा यस्तो लाग्छ अन्य देशमा रोगको संक्रमण फैलनुको फाइदा नेपालले उठाउन खोजिरहेको छ। विश्वभरबाट नेपाल भ्रमण वर्ष सफल पार्न गरिएको आह्वान अझैसम्म रोकिएको छैन। भ्रमण वर्ष सफल नहुने निश्चित हुँदा सरकारले भ्रमण वर्षको अन्तर्राष्ट्रिय प्रचार प्रसार रोक्ने बाहेक अरू निर्णय गर्न सकेको छैन। विश्वभर समस्या र टाउको दुखाइको रूपमा रहेको कोरोना भाइरस नियन्त्रण बाहिर रहँदा समेत सरकार भ्रमण वर्षको निर्णयबाट पछि हट्ने अवस्थामा देखिएको छैन। भ्रमण वर्षकै नाममा निर्बाध रूपमा पर्यटकहरू खुल्लम खुल्ला नेपाल भित्रिरहेका छन्। सरकारको भ्रमण वर्ष अडानकै कारण नेपाल कोरोना भाइरसको उच्च जोखिममा छ। यतिखेर दैनिक सयौंको संख्यामा विभिन्न देशका नागरिकहरू खुल्लम खुल्ला निर्बाध नेपाल प्रवेश गरिरहेका छन्।
उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको थर्मल स्क्यानर समेत बिग्रिएको छ। स्क्यानर बिग्रिएको 2 साता बितिसक्दा यसको वैकल्पिक व्यवस्था समेत हुन सकेको छैन। चीनबाट नेपाली विद्यार्थी नेपाल ल्याएपछि सरकारले साहसिक काम गरेको र कोरोनाबाट मुक्ति पाएको अभिव्यक्ति दिइरहेको छ।
कोरोना भाइरसको बारेमा हामीले गरेका कुराहरू कतिपय हामीले गरेका छौँ, तर गरेको कुरा हामीले चाहिँ गरेको रूपमा स्थापित गर्न नसकेका कारणले पनि हामीमाथि नै प्रश्नहरू बोकेर त्यसकै बोझले किचेर हिँड्नुपर्ने खालको ठाउँमा पनि हामी छँदैछौँ। जस्तै हामीले एयरपोर्टमा हाम्रै पहलमा राख्यौँ हैन, हामीले ज्वरो 100 डिग्रीभन्दा माथि भयो भने त्यो देखाउने मेसिन त राख्यौँ, तर त्यहाँ मेसिन राखेको छ, त्यो मेसिनबाट तिमी चाहिँ निरीक्षणको क्रममा पास भएर मात्रै गएका छौ भन्ने कुराको सन्देश चाहिँ हामीले सम्प्रेषण गर्न सकेनौँ। अब मान्छे प्लेनबाट ओर्लिन्छ, आउँछ, हुलमै आउँछ, तिम्रो जाँच भइरहेको छ भन्ने कुरो त उसलाई त थाहा छैन। ज्वरो 100 डिग्रीभन्दा माथि गयो भने न त्यसलाई रोकेर बल्ल त्यसको प्रोसेसमा लाने कुरा भयो।
कोरोना भाइरस अति चाँडो सर्ने, तीव्र गतिमा फैलिने भाइरस हो। संक्रमित व्यक्तिले छोएको वस्तु, प्रयोग गरेको सरसामानमा कोरोनाका जीवाणुहरू महिनौसम्म जीवित हुन सक्ने विश्व स्वास्थ्य सङ्गठनले जनाइसकेको छ। एक व्यक्तिमा लागेको संक्रमण दोस्रो व्यक्तिमा सजिलै फैलन्छ। अझ खतरनाक त के पनि छ भने संक्रमण शरीरमा प्रवेश गरेको एक महिनाभित्रै जुनसुकै समयमा पनि यसको लक्षण देखिन सक्छ। विभिन्न माध्यमबाट प्रवेश गर्ने व्यक्तिलाई विश्वका विभिन्न देशले विशेष निगरानीमा राख्दा नेपालमा त्यस्तो कुनै व्यवस्था नै छैन।
हिजोबाट हामीले यो प्रश्नको जवाब दिनका लागि अब हामी त्यहाँ हाम्रो मेन पावरलाई पनि अलिकति बढाउने, प्रत्येक व्यक्तिलाई अब निगरानीपूर्वक जाँचेर मात्रै, प्लेन चढ्दाखेरि पनि चढ्नु अगाडि पनि जाँचेर तिमी यो रोगबाट सङ्क्रमित अहिलेसम्म छैनौ भन्ने अवस्था भएपछि मात्रै पठाउने र आएका प्रत्येक व्यक्तिहरूलाई पनि चेक जाँच गरेर म चाहिँ पासै भएर आएँ भन्ने खालको अनुभूति गराउने खालको कुरा पनि गराउने व्यवस्था हामीले गर्नुपर्छ भनेर तदनुरूपको व्यवस्था गरेका छौँ। यसका लागि पनि त्यहाँ खोइ के भयो त भनेर तपाईँहरूले उठाउनुभएका आलोचनाहरूले हामीलाई त्यहाँसम्म पुग्नका लागि सहयोग पुगेको छ। अब अहिलेसम्म एकजना चिनबाट आएको विद्यार्थीमा देखिएको थियो, अलि दिनपछि त्यो पनि नेगेटिभ भयो। अहिले यो 175 जना समेत हामीले 218 जनालाई परीक्षणको क्रममा राखियो, एकजनाको पनि थप पोजिटिभ देखिएको छैन। तर पनि समाजमा भय र आतङ्क चाहिँ यो नभएको रोगकै बारेमा छँदैछ। कहिलेकाहीँ के लाग्छ भने ढोक्कले बोलौँ कि भन्ने पनि लाग्छ, ढोक्कले बोल्दा फेरि भोलि अवगालमा परिएला कि भनेर बोलिहाल्न पनि सुरिनु पनि भएको छैन।
कोरोना संक्रमणको विश्वभर त्रास रहँदा नेपालमा मास्कको समेत अभाव भएको छ। यतिखेर पसलमा मास्क पाउन निकै कठिन छ। मुस्किलले मास्क भेटे पनि संक्रमण रोक्ने क्षमताका मास्क उपलब्ध छैनन्। उता जनचेतना समेत प्रभावकारी भएको देखिँदैन। सर्वसाधारणहरूलाई सार्वजनिक सवारी साधनमा कोचाकोच, ठेलमठेल गरेर र फोहोर सिटहरूमा बसेर यात्रा गर्नुपर्ने बाध्यता कायमै छ। आवश्यक पूर्वाधारको व्यवस्था गर्न नसकेको नेपाल सरकारले नेपाल भित्रने पर्यटक र नेपाल भित्रने व्यक्तिहरूमाथि निगरानी बढाएर जोखिम घटाउन सक्नुपर्छ। यदि कोरोना संक्रमित देशहरूबाट नेपाल प्रवेशमा कडाई नगरी नेपाल भित्रने व्यक्तिको निगरानीमा व्यवस्था गरिएको खण्डमा कोरोना संक्रमण नेपाललाई भयावह महामारी र निकै महँगो नपर्ला भन्न सकिन्न। हो, यतिखेर विश्वभर कोरोनाको संक्रमणलाई मध्यनजर गर्दै विभिन्न देशमा उच्च स्तरीय गोष्ठी भेला स्थगन समेत गरिएको छ। जापानमा विद्यालय बन्द गरिँदा अमेरिका र दक्षिण कोरियाबीच हुने सैन्य तालिम पनि अनिश्चितकालका लागि रोकिएको छ। चीनमा आन्तरिक उडान समेत प्रभावित भएको छ। सडक, मुख्य बजार सुनसान छन्। उद्योग कल कारखाना ठप्प छन्। तर हामी नेपाली काम भन्दा पनि गफ बढी गर्नमा समय खर्च गरिरहेका छौँ। सरकारले अलिकति पनि सावधानी अपनाएर सर्वसाधारणहरूलाई मास्क अनिवार्य गर्ने, किन्ने र पहुँच नहुनेलाई निशुल्क मास्क वितरण गर्न सक्ने हो भने पनि यसको जोखिम केही हदसम्म कम अवश्य गर्न सकिन्छ।
हो, कोरोनाका कारण विश्व अर्थतन्त्र कमजोर भइरहेको छ। नेपालमा पनि यसको प्रभाव देखिन थालेको छ। 70% पर्यटक नेपालमा घटेका छन्। देशको आम्दानी पनि घटेको छ। पर्यटक घटेको प्रति चिन्तित छ सरकार। समृद्ध नेपाल निर्माणको सपना बोकेको सरकार आर्थिक स्थिति कमजोर बन्दै गएको प्रति चिन्तित हुनु सामान्य छ। तर अर्थतन्त्र उकास्ने नाममा कोरोना सङ्क्रमित देशका नागरिकलाई बिना परीक्षण नेपाल ल्याएर जोखिम निम्त्याउनुलाई सामान्य मान्न सकिन्न। सरकार नागरिक स्वास्थ्यप्रति संवेदनशील बन्नुपर्छ। सरकार सजग नहुँदा कोरोना सङ्क्रमण भित्रिए नेपाललाई महँगो पर्नेछ। हवस् त, खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।